पाङ्रा, कुखुराको पाङ्रा सिँगै यहाँ राख्यो, अनि चट्ट राख्यो। पिरोले हल्का हान्दैछ। नमस्ते, hi, welcome back to my channel. आज हामीसँग भात अनि हामीसँग यो चिकनको पाङ्रा छ। हामीसँग चिकनको पाङ्रा चाहिँ नि 1 केजी भन्दा अलिकति बढी छ होला। अनि हामीसँग यो घरमा खानेवाला नर्मल सागको झोल र साग छ यसमा। अनि हामीसँग यहाँ आलु र भेन्टाको तरकारी बनाएको छ। आज हामी यही खान गइरहेको छौँ। यदि तपाईँलाई यो भिडियो मनपर्छ भने लाइक गर्न नभुल्नुहोला। यदि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। त्यसै भने अब यो भिडियो सुरु गरौँ। Let's start. मुखबाट पानी आइरहेको छ, खतरा भोक लागिसक्यो मलाई। यो आजको यो पाङ्रामा चाहिँ हल्का स्पाइसीवाला बनाएको छ। यो सिङ्गेवाला यो चिकनको पाङ्रा, यो इङ्ग्लिसमा के हो, गिजार्ड हो कि के भन्छ त्यसलाई, सिङ्गे। यसको टेक्स्चर चाहिँ सही मिठो क्या। त्यो हड्डी हुन्छ नि, मुरमुरे हड्डी भन्छ के भन्छ त्यसलाई, त्यो चपास्ने। तर यसको टेक्स्चर हल्का त्यो चिकनको हाड जस्तै छ, मुटु क्या, मुटु जस्तै। सही मिठो बनाएको छ। मैले बनाए पनि खतरा मिठो छ आज त। भात कति। सिङ्गे। सही मिठो छ। झन्डै सड्क्या। भात यहाँ टक्क राख्यो, त्यसपछि यो पाङ्रा, कुखुराको पाङ्रा सिँगै यहाँ राख्यो, अनि चट्ट राख्यो। यो पाङ्रा चाहिँ नि रक्सीसँग खायो भने यहाँ भएको सब सिँगे सिँगे हो क्या। यो सिँगे हो। पाङ्रा सफा गर्नलाई पनि कम्तीकम 1 घन्टा जति लाग्यो।
पिरोले हल्का हान्दैछ। सही मिठो छ। घाँटीमा स्वाट छिरिरहेको, खतरा पोल्यो क्या घाँटी। त्यो पाङ्राको साइडको आन्द्राको पार्ट। आलु। यो आलु र भेन्डा चाहिँ बिहानको तरकारी। चिसो भइसक्यो। भेन्डाको डाँडका राखेँ नै साइडमा राखेँ। आलु। भेन्डा जाने मुखमा हाल्ने बित्तिकै टक्क बिलाउने क्या, पग्लिने। पिरो। पिरो त खतरा हानिरहेछ। हामीसँग यो साग, लोकलवाला साग हो यो। यस्तै छ।
अलिकति झोल बाँकी छ यहाँ, अहिले नखाऊँ न त फेरि पेट भयो भने यति खान सकिँदैन। यो पिरो झन् खतरा भइरहेछ। पिरो। एउटा दुईटा दुईटा एकैचोटि खाइमा मुखमा हटाउनु।
Last piece. चपाउँदा चपाउँदा यहाँ दुख्छ क्या। सक्यो। पिरो छ, खतरा पिरो। अहिलेसम्म यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गर्न नभुल्नुहोला। यदि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। आजको लागि यति नै। अर्को पालि यस्तै भिडियो ल्याउनेछु। त्यतिखेरको लागिसम्म बाई बाई, टाटा।